काठमाडौँ सहर। सिन्धुलीगढी चाहिँ त्यस्तो थिएछ। देख्नुभयो, फेरिमा टोक्ने लाठीका लग्दै मलाई पहेँलै पारिएको छ। यो तपाईँले थाहा पाइहाल्नुभयो, माथि पानी आइरहेको कारणले। मैले त ढुङ्गाले खेल्थेछ नि त र, होइन? धनुष, तरवार, खुकुरी के के केले लापा खेलेको अवस्था रहेछ उहिले लठुवाहरूले, होइन? लठुवाहरू त्यस्तै हो, काम छैन लापा खेल्ने मादरचोदहरू। Welcome guys, आजको न्यू भ्लगमा। राई केटा आज जाँदैछ सिधै धरान आफ्नो निवासदेखि काठमाडौँसम्मको यात्रा। लङ रेसको घोडा अब कुदिसक्यो गाइज। सो त्यसो हुँदाखेरि म धरान आफ्नो निवासभन्दा अझै अगाडि आइसकेको छु र एउटा जरायो खोलाको ब्रिजमाथि उभिएर आजको भ्लगको शुभारम्भ गरेको छु। सो अब भिडियो हेर्दै जाउँ गाइज है त। म आज चतराको बाटो जाँदैछु। यहाँबाट सर्र म गएपछि सिधै पर भिमानमा ठोकिने हो। सिन्धुलीको भिमानमा ठोकिसके पछाडि टक्क सिन्धुलीको बाटो टक्क खुर्कुट हुँदै सट्ट म काठमाडौँ जाने हो है। तर सायद आज नै त म काठमाडौँ पुग्दिनँ होला, किनभने म ढिलो हिँडेँ आज धरानबाट। सो म धेरैचोटि यो यात्रा गरेको छु बाइकमा काठमाडौँको, तर बिचतिर बसेको छैन कि म। आज चाहिँ जाँदैछु, अब जहाँसम्म पुग्छु त्यहाँसम्म गएर बस्छु र भोलि चाहिँ म काठमाडौँ फाइनली पुग्छु। सो अब यात्रा स्टार्ट। लगायत म यतिखेर चाहिँ नि चौदण्डी गढी नगरपालिका, यतिखेर म उदयपुर दुईपट्टि यसरी झोला भिरेको अवस्थामा छु है, झाँक्रीले जस्तो। म अहिले यतिखेर गाईको घाटतिर आइपुगेँ है। पहिला चाहिँ इतिहासमा चाहिँ यो राई घाट अरे, तर यसलाई पछिल्लो चरणमा अपभ्रंश गरियो र राईघाटलाई गाईघाट बनाइएको छ र यहाँ तस्बिर पनि गाईघाटको राखिएको छ, गाईहरूको घाट भनेर। गाई र बाछा देखिराख्नु भएको छ तपाईँहरूले। ल साथीभाइ, म यतिखेर कटारी बजार आइपुगेँ, उदयपुरको कटारी बजार है यो चोक, मेन चोक। अब काठमाडौँ चाहिँ यतातिर जानुपर्ने भयो। सो ठाउँ ठाउँको क्लिप राखिरहेको छु साथी, हेर्नु होला भिडियो है, लास्टसम्म हेर्नु होला। आज मेरो यात्रा चाहिँ टाढै छ भन्नु मतलब राजधानीसम्म हो। अब लङ रेसको घोडा यही हो साथी हो, जाँदैछ टुट्टु। ल साथी हो, म सिन्धुली भिमान आइसकेँ है। यो सिन्धुली भिमान हो, चोकमा छु, जाँदैछु। लङ रेसको घोडा कुदिया कुदैछ गाइस है, भिडियो हेर्दै जाउँ। छोटो छोटो क्लिप्स राखिदिन्छु म ठाउँ ठाउँको है त गाइस। ल चियाबारी चोकमा आइपुग्यो है साथीभाइ हो, सिन्धुलीको टक्क चियाबारी चोक अरे यो चियाबारी अरे। चियाको चाहिँ बोर्ड देखिँदैन यहाँ होइन, यो नामको मात्रै रहेछ। सो नामकै भए पनि काफी छ है। के के जाति खाने विचार गरेको छ यो बुइनीकामा? के अरे बुइनी, त्यो अघि मैले भनेको त्यो मैले खान लागेको के पो हो? मिक्स फ्रुट, मिक्स फ्रुट खाएर हिँडिदिनु पऱ्यो अब गाई चाहिँ होइन। ल बनाऊ छिटो बहिनी है। चिज आयो, सबै चिज मिसिएको आयो है त, फलफुल। यो जुनार रहेछ, अनि चाहिँ नि काँक्रा, स्याउ, के के मिसिएको आयो सबै छ, कोला सोला। ल लिउँ है त। गाइस म यता सिन्धुली गढी अरे, ए के अरे गढी डाँडा अरे, ऊ माथि लेखेको रहेछ तपाईँको चाहिँ नि। यो सिन्धुलीको उकालो अनि ओह्रालोतिर आइपुगेको छु। भिडभाड यस्तो छ, ऊ पर आतङ्ककारीहरूको फोटो छ उयो भित्ताभरि। पहिला लापा खेलेको अरे गढीमा, एउटा कथा। सो अब लाग्दैछु म, मेरो झोला भिज्छ होला भनेर प्लास्टिक किने हो साथी हो। ल है साथी हो, म चाहिँ गढी डाँडाको परिसरतिर छु अनि पौवागढी युद्धको नक्सा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। लापा खेलेछन् पहिला, रातो र कालो टोली। यो मन्दिर भइहाल्यो। यता चाहिँ वीर योद्धाहरू अरे, हामी जति वीर चाहिँ अलि होइन होला, हामी लडाको हो नि त पहिलाको। अब अलिक परतिर जाउँ, गढी दरबार यो छ होइन, अलि परतिर हेरौँ है साथी हो एकछिन ल। आज आज यो सिन्धुली गढी युद्ध अरे यो उहिले आतङ्ककारीहरूले लापा खेलेको। अनि त्यो मन्दिर रहेछ, त्यो परको चाहिँ सिन्धुली गढी चाहिँ त्यस्तो थिएछ। देख्नुभयो, फेरिमा टोक्ने लाठीका लग्दै मलाई पहेँलै पारिएको छ। यो तपाईँले थाहा पाइहाल्नुभयो, माथि पानी आइरहेको कारणले। यता फेरि अर्को पहेँलो खालको छ यार, पहेँलो कि रातो, यस्तो छ। सो फाइनल्ली म अब यतातिरबाट लाग्दैछु है त काठमाडौँ, काठमाडौँ सहर। ल यहाँको दृश्य हेर्नुहोस् यस्तो छ। र राईकेटो जाँदैछ काठमाडौँ काम विशेषले। सो फाइनल्ली गाइज, भिडियो चाहिँ कस्तो लाग्दैछ कमेन्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले। मैले त ढुङ्गाले खेल्दैछ नि त होइन, धनुष तरवार खुकुरी के के केले लापा खेलेको अवस्था रहेछ उहिले लठुवाहरूले होइन। लठुवाहरू त्यस्तै हो, काम छैन लापा खेल्ने मादरचोदहरू। ल फाइनल्ली है साथीहरू, यतिखेर म खनिया खर्कतिर आइपुगिसकेँ। तर यहाँ खनिया खर्क चाहिँ त्यो पारीको भित्तामा भन्दो रहेछ। लाग्यो पानी परेर चाहिँ बिजोग रमाइलो यात्रा भइरहेको छ मेरो। ल म यतिखेर खुर्कोट आइपुगेँ। खुर्कोट खोलाले उभारेको ठाउँ है यो। अस्ति यता उता कता कता पुरै हुन्थ्यो, खोला त असल ठुलो बगिरहेछ होइन। गाइज दुधकोसी दुधकोसी तामाकोसी खोला। सो फाइनल्ली गइँदैछ, लङ रेसको घोडा कुदिराखेको अवस्था छ। चाहिँ नि खुर्कोट बजार यता अगाडि छोडेँ मैले। अब म अगाडि लाग्छु यता सिधै अब केटिएम है। अब साँझ पर्छ होला, म पुग्दा त 8-9 बज्छ होला सायद। साथीहरू रातो माटो भएको डाँडातिर म आइपुगिसकेँ। पारी त हरियो छ, यतातिर पनि हरियो रातो, तर यता चाहिँ कति रातो छ, ठाउँ ठाउँ बुट्टाहरू छ, हरियो छ है। सो गइँदैछ यता। अब यो बर्खामा चाहिँ यस्तो देखियो, हिउँदमा त पुरै रातो देख्छ, यहाँ त उराठै लाग्दो। त्यो पारी भित्ता त्यस्तै देख्छ, अहिले त हरियाली छ, तर सिन गजब आइरहेछ है गाइस, दामी छ दामी। ल साथी, यो एकदमै दामी देखिएको छ यो रातो माटो सहितको हरियो वन जङ्गल डाँडा काँडा चाहिँ। अनि म यहाँ डाँडामा आइसकेँ, यतातिर छु। अनि लङ रेसको घोडा यहाँ राखेर आज चाहिँ नि यो डाँडाको यस्तो सिन होइन वरिपरिको निकालिदिउँ भनेर। हेर्नुहोस् यस्तो रातो माटो छ, चिप्लियो भने त कन्नुमा चाहिँ रातो लाग्न सक्छ, चाहिँ केही पनि हुँदैन। यहाँ तल चाहिँ नि ल तामाकोसी दुधकोसी सुनकोसी बगिराखेको अवस्था। यसको सङ्गम दोभान चाहिँ यहाँ तल पर्छ, उताबाट अर्को कोसी आउँछ होइन। अनि एकदमै सलल्ल बग्दैछ, धमिलो छ, बर्खा हो। सो म यतातिर छु गाइज है त, जाँदैछु। ब्याकग्राउन्ड एकदमै राम्रो आएको छ। सो राईकेटाको तर्फबाट त त्यस्तै हो, ब्याकग्राउन्ड चाहिँ दामी आयो, दामी आयो होइन। यतापट्टि तपाईँले देखिराख्नु भएको छ, राम्रो हेर्नुहोस्। यो एकदमै खतरनाक ठाउँ छ। हिउँदमा चाहिँ पुरै के अरे झारहरू सुकेको कारणले उराठ लाग्दो हुन्छ, तर अहिले चाहिँ हरियाली देखाएको छ। यो पारी पनि पुरै मेन हाइवे नै रहेछ सम्भवतः। यो उता ओखलढुङ्गा कहाँ कहाँ जान्छ, माथि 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 उतै होइन, उता पहाडतिर जाने होला। अब काठमाडौँ जाने चाहिँ यतै हो होइन, सट्ट। अनि म आएको रुट चाहिँ यताबाट है, यता यो परबाट फुत्त हो। ल गाइज, ल साथीभाइहरू, यतिखेर म भकुण्डे बेसी आइपुगेँ, काभ्रेपलाञ्चोक जिल्ला। सिन्धु जस्तो लीला छोडेँ मैले। सिन्धुलीको मुरकोटदेखि यता यहाँ परसम्म चाहिँ बाटो बिचबिचमा पोहोर परारको पहिरोले निकै थन्को लगाएको रहेछ। बाढी पहिरोले उब्रिएको घर गाउँ हल्का होइन, उब्रिएको रोड सडक कच्ची भएर आइयो। अब चाहिँ नि भकुण्डो बेसीबाट चाहिँ नि होइन ठक्क धुलीखेल कति लाग्छ मलाई, बनेपा धुलीखेल अनि चाहिँ नि जडीबुटी कोटेश्वर गइँदैछ गाइस, निकै टाइम लाग्छ। फाइनल्ली साथीभाइहरू म बनेपा आइपुगेँ। यो गाडी यता यता सधैँ के गर्छ यार है। यहाँ बनेपा फाइनल्ली बनेपा आइपुग्यो राईकोटो चिरपारामा। एकदमै हिँडेको हिँडेँ। अब म चाहिँ पानी पनि पऱ्यो, अलिकति असहज भयो। काठमाडौँ छेउमा यतिमा पुगेर म बस्न आँटेको छु गाइज होइन। अब भोलि बिहानै उठेर जान्छु होला, सायद धुलीखेलसम्म पुग्छु या बनेपा आसपास कहाँ बस्छु थाहा छैन। अब म अलिक अगाडि बढ्छु है त गाइज। सो ल गाइज, यतिखेर म कोटेश्वर आइपुगिसकेँ। मलाई बनेपा पनि बस्न मन लागेन, पानी एकदमै परिरहेको थियो, खाल्टाखुल्टी धेरै। धुलीखेल आएको नाम जस्तै धुलै धुलो थियो, फेरि त्यहाँ चाहिँ पानी परेको थिएन, धुलो उडेको थियो चैत वैशाख जस्तो। बाइक यता पार्किङ गरेर म यता यो होटलमा बस्दैछु है त गाइस। बाइकको अवस्था यस्तो छ, पानी यस्तो थियो, बाटो यस्तो खराब थियो होइन। मुरकोटदेखि यता बनेपासम्म चाहिँ नि खाल्टा र खुल्टी एकदमै कच्ची बाटो, के भनौँ अब बाढी पहिरोले चाहिँ उभारेको बाटो रहेछ। अनि फेरि यता बनेपादेखि यता धुलीखेलसम्मै खतम बाटो, खाल्टै खाल्टा, गजाङ मजाङ। यस्तो स्थितिमा म आइपुगेँ फाइनल्ली। बाइकको स्थिति यस्तो छ, अब बस्ने भइयो यहाँ प्लटतिर गएर। ल त गाइज, भिडियो के कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब आउनु माया गर्न सपोर्ट गरौँ। फेरि भेट्नुपर्छ छोटो गाइज।